उतापट्टि चाहिँ तपाईँहरूको डिभोर्स भइसकेको हो?
दिवस भइसकेको, अब माघ 15 गते 8 वर्ष पुरा र 9 लाख।
तपाईँ साह्रो न्यु खोज्नुहुन्थ्यो होला नि त, तपाईँ मुखाले हुनुहुन्थ्यो क्या जस्तो लाग्यो मलाई त। फेरि यसो हेर्दा त सोझो इमान्दारी देखिनुहुन्छ।
अब आफ्नो बुढाले अब छोरा बुहारी हुँदै हुँदै ऊ बाहिर बाहिर अर्काको बुढीसँग हिँड्दाखेरि बस्दाखेरि कसको रिस उठ्दैन? अब तपाईँको पनि रिस उठ्छ कि उठ्दैन भाइ?
उठिहाल्छ नि त्यसो त।
ऊ बुहारीले त्यसरी अब दायाँ बायाँ गऱ्यो भने
अनि तपाईँले आँखाले त देख्नु भएको थिएन होला नि त, कसरी चाहिँ आँखाले देख्नु भएको हो र त्यसरी बोलो हिँड्यो खायो भने?
आक्का त्यहाँ कति कति
अरूले भनेको कुरा त सबै सत्य नै हुन्छ भन्ने पनि हुँदैन नि त।
हुँदैन। अब सबैले अरूले भन्नुभएको अब देखेकै हो, त्यो केटी ल्याउनै दिएन, पहिला गयो। ओइ कान्छी, तेरो बुढालाई त्यत्तिकै कुट्दैन तँलाई, त्यो फल्नासँग छ अरे भन्थ्यो क्या।
ए
चौबिसे नि तामाङ योगमा गयौँ, केटीहरू त्यो इलामको केटीहरू आएको थियो, राम्री न राम्रीहरू भर्खरको,
तपाईँभन्दा पनि राम्रो थियो। अनि तपाईँ यस्तो राम्रो हुन्छ म किन छोड होला त्यस तपाईँको बुढाले भन्दैछु, तपाईँभन्दा पनि राम्री।
आफै कति राम्रो भर्खरैहरू थियो। खोइ कहाँबाट ल परेर त्यस्तो हुन थाल्यो। राम भाइले आन्टी मान्नु न, हाम्रो बुढो हुनुहुन्छ, जग्गा पनि छ भन्नुभयो। अनि लु त्यसो भने राम्रो बुढो भने चाहिँ गरिदिनु, म गरी खान्छु नि त भनेर आएको नि।
ल सुगर सफाइ यसरी पनि हुँदैछ है, तपाईँहरूलाई देखाउँदैछु नयाँ घरको। उहाँ चाहिँ नि लक्ष्मी, अब बुहारी भने पनि, छोरी भने पनि, आमा भने पनि, सासू भने पनि अहिले उहीँ हुनुहुन्छ होइन। यो घरको मुली यसरी यहाँ छेउछाउ यो घरको छेउमा उम्रिएको मसिनो झारहरूलाई पनि यसरी सफा गर्दै हुन्छ है। तपाईँहरूलाई म देखाइरहेको छु भिडियो है। ल हेर्नुहोस् त, अब यहाँ लिप्नुहुन्छ काकी?
राम्रो गरी गर्नु है नानी। हजुर
अब फेरि यहाँ पनि लिप्ने हो,
लिप्नु पर्यो भनेर नानी, यहाँ भोलि पर्सि मिस्त्री ल्याएर गर्न लाउनु पर्यो।
अझै राम्रो बनाउने यसलाई
अझै यो पेटीलाई चिटिक्कै सानो बनाउनु पर्यो।
चिटिक्कै बनाउनु, सानो यसलाई काटेर होइन।
अहिले
यो काका अब काकासँग टन्नै पैसा छँदैछ, टेन्सन नलिनु पैसाको। अब यो काका भनेको यही यसरी हात थाप्दाखेरि पनि जसले पनि दिइहाल्छ क्या काकालाई त।
चाहिँ एकछिनको लागि चाहिँ अलिक
त्यस्तो व्यवहार राम्रो भएको मान्छे हो कि उहाँ भनेको। अनि यसरी हेर्नु सक्नुहुन्छ तपाईँहरू गोबर माटो।
म दुःख पाउने मान्छे हो नि त नानी,
तपाईँ त फेरि दुःख अझै भनेपछि साह्रो प्यारो लाग्छ क्या हो तपाईँलाई, दुःख गर्नु मनपर्छ
दुःख नै गर्नु मन लाग्छ नानी यस्तै।
हो? अब अलिकति केही तपाईँसँग तपाईँको व्यक्तिगत कुराहरू म यसो सोध्नु मन लागेको थियो। अनि यसो मेरो चाहिँ नि होइन भ्युवर्सहरू, मेरो यो भिडियो हेर्ने दर्शकहरूलाई पनि जानकारी हुन्थ्यो, उहाँहरूले पनि भनिराख्नु भएको छ होइन, कन्नी हो कि विवाहित केटी बिहे गरेको भनेको छ क्या।
हजुर
अनि यसबारे अब मैले भन्नुभन्दा पनि तपाईँकै मुखले भन्दाखेरि चाहिँ अलिकति उत्तम हुन्थ्यो होला जस्तो लागेर तपाईँलाई सोध्दैछु, यो बारे केही भन्नुहुन्छ?
अब बिहे गरेकै हो, मेरो छोराहरू दुई छोरा मात्रै मेरो,
दुई भाइ छोरा? ए पहिले कहाँ बिहे गर्नुभएको थियो काकी?
उता तिलिया।
तेलिया बिहे गर्नुभएको, खोप्ताकबाट तेलिया बिहे गर्नुभएको?
हजुर त्यो नजिकै।
ए अनि नजिक नजिकै पर्थ्यो?
हजुर
फोन मेरो चाहिँ आएछ क्या।
ए तपाईँको
अनि पहिले चाहिँ अनि के भयो त, पहिलेको बिहे छोराहरू थिएछ, अनि तपाईँ कसरी त्यसरी छुट्नुभयो त काकी? अनि
खै अब छुट्टिनै पर्ला नि, अब छुट्टिएरै त ऊ अब माघ 15 गते त 7 वर्ष पुरा र ए 8 वर्ष पुरा र 9 पो लाग्छ है नानी।
हो र?
म अनि दिदीकोमा बसेँ माथि, अनि माथि पनि गएँ,
दिदी चाहिँ को दिदीको बस्नु? आफ्नै दिदी?
आफ्नै मेरो दिदी जुर्गिन्ती बसेको थियो। अनि फेरि म धरानमा पनि काम लेबर काम गरेँ।
ए धरान पनि जानुभयो?
2 वर्ष बसेँ उही मेरो बहिनीसँगै, ज्वाइँ बहिनीहरूसँगै काम गर्थेँ,
ए के काम गर्नुहुन्थ्यो धरान बस्दा चाहिँ?
अनि लेबर काम नै गर्थेँ नि।
ए दुःख त जे पो गर्नुभयो रहेछ तपाईँ, भनेपछि लेबर काम पनि गर्नु आउँछ।
अहिले अनि लास्टमा दिदीकोमा बस्दा बस्दा गरेर फेरि ऊ सिन्धु गङ्गा जमुना चिन्नुहुन्छ?
चिन्छु चिन्छु, सिधो ती परतिर।
त्यहाँ होटलमा बसेँ। अनि यहाँ होस् है भनेर फेरि अहिले एकजना दिदीले कोठा खोजिदिन्छु, एक्लै गोर्खा सुँगुर पाल भन्यो, अनि सुँगुर पाल बसेँ।
ए सुँगुर पनि पाल्नु भएको थियो? छ सुँगुर अझै?
सुँगुर मैले तिनवटा अस्ति नै बेचेँ, हिजो अस्ति चाहिँ तिनवटा बेचेँ, 6वटा पालेको।
ए टन्नै पो पाल्नु भयो रहेछ त।
अनि खेतालै गएर पाल
कति हजारको बेच्नुभयो सुँगुर?
सुँगुर खै अब हजार के भन्नु र,
लाखै भयो?
थोरै 9-10 हजार रुपियाँ गोटा बेचेन।
थोरै। ए 10-15 हजार रुपियाँ गोटा बेच्नुभयो।
कलिलो कलिलो थियो नि त।
ए सासानै अब फेरि बेच्नु पर्ने पनि त भएछ नि त यता बिहे गरेर आएपछि होइन।
यता नि खै
अनि यहाँ सुन्नु न, अनि तपाईँ अनि अब दुईवटा
खेताला जाँदा जाँदै राम भाइले आन्टी मान्नु न, हाम्रो बुढो हुनुहुन्छ, जग्गा पनि छ भन्नुभयो। अनि लु त्यसो भने राम्रो बुढो भने चाहिँ गरिदिनु, म गरी खान्छु नि त भनेर आएको नि नानी।
होइन, बुढो मान्छे तपाईँले एकदम सही बुढो मान्छे छान्नुभयो, जाँड रक्सी पनि नखाने, मेहनती, रोगी पनि छैन होइन। अब उमेरले त बुढो, अब भोलि हामी पनि बुढै हुने त चोला हो नि होइन र? हामी पनि मर्छौँ, बुढो हुन्छौँ, हामी पनि रोगी हुन्छौँ होइन। अनि तर अब कस्तो भने कतिपय चाहिँ जुन अब मान्छेले बुढाबुढीहरूलाई चाहिँ अलिकति हेला हिंसा गर्छन् होइन, तपाईँले चाहिँ झन् साथ समर्थन दिनुभयो। तपाईँले त पुण्यको पनि काम गर्नुभयो कि जस्तो पनि पो लाग्छ मलाई त घरिघरि।
हजुर
पुण्यको काम क्या, धर्मको काम पनि गर्नुभयो कि जस्तो लाग्छ क्या घरिघरि। किनभने उहाँ एउटा एकल होइन वृद्ध, उहाँलाई कति सहाराको खाँचो थियो, उहाँलाई चाहिँ नि तातो पानी पकाएर दिन कति अल्छी लाग्थ्यो होला आफै पकाएर खानु होइन। अनि यस्तो बेला तपाईँ आइदिनु भयो, अनि तपाईँले त पुण्यको काम गर्नुभएको छ नि, धर्मको काम गर्नुभएको छ होइन र?
अब त्यसै हो।
अनि यहाँ सुन्नु न, तपाईँ त अब पहिले अब भन्नुभयो छोरा, अनि उतापट्टि चाहिँ तपाईँहरूको डिभोर्स भइसकेको हो?
दिवस भइसकेको अब माघ 15 गते 8 वर्ष पुरा र 9 लाग्छ।
ए उहिले जमानामा पो गर्नुभएको रहेछ, पुरानो पो।
जमानामै कुरा नि नानी, धरानमा 2-3 वर्ष बसेँ म।
अँ, कहाँ 2-3 वर्ष बस्नुभयो?
ऊ धरानमा काम, लेबर काम गरेरै दिवस गरिसकेपछि धरानमै।
ए अँ, ए डिभोर्स गरिसकेपछि अँ 2-3 वर्ष बस्नुभयो है।
अनि फेरि दिदीले माथि नै जुरुन्ती आऊ यहाँ सुँगुर पाल्नु भन्यो, त्यता पनि 1 वर्ष 2 वर्ष पालेँ। अनि फेरि अब दिदीकोमा बसेर हुँदैन भनेर आफै
आफै गरी खान्छु भन्ने पनि लाग्यो होइन।
सिन्दामा बस्नु थालेको। फेरि यता राम भाइले के भन्नुभयो, अनि
अनि यहाँ सुन्नु न, अनि अब डिभोर्स गर्नु दुईवटा छोरा रहेछ, छोराहरू कस्तो ठुल्ठुलै छ?
अब नाति उनीहरू
बुहारी रहेछ नि नाति नाति
ए नाति नातिना पनि छ, ए भनेपछि ठुल्ठुलै रहेछ। अनि किन तपाईँ त्यसरी डिभोर्स गर्नै पर्ने चाहिँ बाध्यता त्यस्तो के आइलाग्यो तपाईँलाई?
अब खै के भयो भयो, बुढाले दायाँ बायाँ गरेपछि त आफै छोराभरि पनि छ, छाँदैछ भनेर निस्कियो।
ए बुढा चाहिँ दायाँ बायाँ पनि गर्ने खालको थियो
कति कति
त्यस्तो है? अनि त्यहाँदेखि के बुढालाई सम्झाउनु भयो तपाईँले, दायाँ बायाँ नगर्नु बुढा भन्नुभयो होइन?
कति सम्झाउँदा पनि कति गर्दा पनि अब सुध्रेन, अनि छोडेर हिँडेको म त।
ऊ सुध्रेन।
अनि
अनि सुध्रेन भने के भन्नु, डाइरेक्ट डिभोर्स तपाईँले माग्नुभयो कि तपाईँले दिनुभयो कि उसले दियो?
मैले नै मागेको, 1 रुपियाँ पैसा पनि लिएन मैले उहीको, लिइनँ नि।
ए लिनु भएन है, मलाई पैसा पनि चाहिँदैन, तँलाई डिभोर्स दिन्छु भन्नुभयो, एक्लै गरी खान्छु भन्नुभयो। भनेपछि पहिलेको तपाईँको श्रीमान चाहिँ एकदमै
पहिला त एकदम राम्रो, पहिला चाहिँ आमा सासू हुन्जेलसम्म एकदम राम्रो नै हुनुहुन्थ्यो।
सोल्टिनीहरूसँग बढी हिँड्ने कि कस्तो बानी खर? अँ,
अनि सासूले कति राम्रो गर्थे, राम्रो नै हुनुहुन्थ्यो।
बुढाको गोराले त्यस्तो गर्दो रहेछ।
जब आमा खसेपछि चाहिँ ऊ दायाँ बायाँ त्यो किराँतमा पसेपछि चाहिँ किराँतमा पसौँ भन्यो, म नमान्दा पनि किराँतमा पसौँ
के हो किराँतमा पस्नु मतलब?
सत्याङ।
ए सत्याङमा। अँ, अनि त्यसमा पसेपछि चाहिँ बुढो झन् बिग्रियो?
सत्याङमा। अनि त्यहाँदेखि चाहिँ बिग्रिगयो हो नानी, सिधै कुरा
ए पहिले चाहिँ राम्रो थियो, नानीहरू दुइटा हुन्जेल, नानीहरू ठुलो हुन्जेलसम्म चाहिँ राम्रो थियो है,
राम्रै थियो,
माया पनि गर्नुहुन्थ्यो।
माया पनि गर्नुहुन्थ्यो।
के कुटपिट पनि गर्नुहुन्थ्यो पहिलेको बुढाले तपाईँलाई?
पछि चाहिँ त्यो सबै भन्नु होइन होला।
भन्नु न भन्नु, कुटपिट गर्नुहुन्थ्यो कि हुँदैन थियो पहिलेको बुढा? त्यसै अब एउटा चाहिँ नि दुईवटा छोराको आमा अनि बुढालाई छोडेर त तपाईँ त्यसै डिभोर्स त गर्नु भएन होला।
अब त्यस्तै भएर त हिँडेको होला नि, म हिँडेको होला नि।
साह्रो कुट्थ्यो है?
अब के गर्नु,
ए उहाँले पनि जाँड रक्सी खानुहुन्थ्यो?
जाँड रक्सी चाहिँ खानुहुन्न थियो। त्यो बाहिर जाँदा चाहिँ त्यो दामी दामी चाहिँ खानु भएको त्यस्तो।
रक्सी रमहरू त्यो खाने, अनि त्यहाँदेखि बेलुका आएर घरमा नि श्रीमती कुटिहाल्ने।
अब
तपाईँ साह्रो निहुँ खोज्नुहुन्थ्यो होला नि त, तपाईँ मुखाले हुनुहुन्थ्यो क्या जस्तो लाग्यो मलाई त। फेरि यसो हेर्दा त सोझो इमान्दारी देखिनुहुन्छ।
अब आफ्नो बुढाले अब छोराभरि हुँदै हुँदै ऊ बाहिर बाहिर अर्काको बुढीसँग हिँड्दाखेरि बस्दाखेरि कसको रिस उठ्दैन? अब तपाईँको पनि रिस उठ्छ कि उठ्दैन भाइ?
उठिहाल्छ नि त्यसो त।
ऊ बुहारीले त्यसरी अब दायाँ बायाँ गऱ्यो भने
अनि तपाईँले आँखाले त देख्नु भएको थिएन होला नि त, कसरी चाहिँ नि आँखाले देख्नु भएको हो र त्यसरी बोलो हिँड्यो खायो भने?
आक्का त्यहाँ कति कति
अरूले भनेको कुरा त सबै सत्य नै हुन्छ भन्ने पनि हुँदैन नि त।
हुँदैन। अब सबैले अरूले भन्नुभएको अब देखेकै हो, त्यो केटी ल्याउनै दिएन, पहिला गयो
ए, त्यो केटी ल्याउनेसम्मै पुगिसकेको थियो?
पुगिसक्यो। अब के नभन्नु, ऊ धरानको सबै थाहा छ।
तपाईँ र ऊ तपाईँको श्रीमानको बिचको कहानी कि श्रीमान र त्यो केटीप्रतिको कहानी चाहिँ थाहा छ उनीहरूलाई?
हो त्यही त नि, त्यो केटी गइसक्यो अर्को ठाउँमा।
ए, गइसक्यो, अर्को ठाउँ गयो।
अहिले चाहिँ ल्याउनु भएको छैन।
त्यो उसले चाहिँ त्यो ल्याउनुलाई चाहिँ तपाईँलाई एकदमै घरमा टर्चर दिन्थ्यो होइन? ल्याउनु पाएन,
ल्याउनु पाएन। अनि म
तपाईँले पनि छोडिदिनु भयो, ऊ पनि आउनु आएन कि कसो? नानीहरूले ल्याउनु दिएन।
नानीहरूले ल्याउनु दिएन। म चाहिँ बस्नु सकिनँ, अब दिनै कुटै खानुपर्ने। अब छोराहरू पनि हुर्क्यो, अब जसकी गरी खस भनेर मैले निस्केर हिँडेको।
निस्केर हिँड्नुभएछ। अनि छोराहरूले चाहिँ के भनिरहेछ तपाईँ अब यसरी हाम्रो म
अहिले चाहिँ अब मम्मी कहीँ नजानु भन्दै हुनुहुन्थ्यो, अब फोन गरिराख्नुहुन्थ्यो। अनि फेरि यता के मन भएर यता आइगएँ, तर अहिले पनि ठिकै छ मेरो छोराहरू, फोन गरिराखेको छु।
होइन, अब जे भने पनि यसो नि, अब जिन्दगीमा एक्लै पनि बस्नु गाह्रै हुन्छ, छोरा बुहारीसँगै बस्नु पनि गाह्रै हुन्छ होइन। एउटा आफ्नो आफ्नै संसार, आफ्नो एउटा सहारा भयो भने चाहिँ सजिलो हुन्छ होइन।
हजुर
तपाईँले त्यही सोचेर पनि सायद फेरि दोस्रो बिहे गर्नुभयो। तर अब के छ र, अब फेरि छोराहरूसँग बोलचाल राम्रो छ भने, छोराहरूसँग सम्बन्ध राम्रो छ भने छोराहरूलाई पनि यहाँ बोलाउनु, आखिर यहाँ पनि छोरा छैन होइन।
हजुर
यसो सघाउ पगाउ भयो, यताउता बस्थ्यो, काका पनि त्यस्तो खालको मान्छे हुनुहुन्न। अब काकाको फेरि अब उता जेठीपट्टिको एउटा छोरा छ, ऊ झन् एकदम भला आदमी, इमान्दारी छ, अस्ति देखिहाल्नु भएको छ होइन।
हजुर हजुर।
कति तपाईँलाई कति माया गर्छ, सम्मान गर्छ, केही भनेर यहाँको छोराले केही भनेको छैन नि।
के भन्नुभएको छैन।
छोरीहरू त्यस्तै बुझ्ने छ, पढालेखा भएको छ। अब अलिकति अनपढ, अलिक गोबर जाँडसी खाने त्यति भएको भए तपाईँलाई के भन्थ्यो होला। सबै पढेकै पढेका छन्, शिक्षित परिवारमा त्यस्तो हुँदैन होइन।
हजुर।
अनि त्यसरी अब तपाईँहरू छुट्नुभयो, अनि छुटेपछि 8 वर्ष भयो डिभोर्स, अनि तपाईँले एकै रुपियाँ पैसा बेगर निस्किनु भयो है त्यो घरबाट।
निस्किगएको, छोराहरू बिहे भएछ भनेर
अनि तपाईँले त्यत्रो वर्ष सङ्घर्ष गर्नुभयो, दुःख गर्नुभयो, अनि त्यो त एकै छाक बनाएर आउनुभएछ त नि।
बनाएको घर पनि म गएपछि 20 वर्ष उमेरमै गएको, हामी आफै लपरेर नै गएको।
ल पऱ्यो है, पुरै माया प्रेम बसेर गएको, पछि धोका पाइयो।
तर पछाडि 30-24 वर्ष भएपछि चाहिँ त्यस्तै भइगयो। अब के गर्नु त जिन्दगीमा।
ए, अनि तपाईँ चाहिँ जाँड रक्सी खानुहुन्थ्यो हुँदैन थियो त्यतिखेर?
म खान्थेँ, कहाँ नानी बोकी बोकी जाँड खाजा पैकार गर्थेँ। अहिले पनि पैकार नै गर्थेँ माथि सिन्धामा बस्दा पनि।
पैकार गर्नुहुन्थ्यो। अनि जाँड रक्सी कि यसो पनि भन्छ नि त मान्छेले कि तपाईँले बढी जाँड रक्सी खाएर बुढालाई चाहिँ नि बुढासँग झगडा गर्ने कुरो नमिल्ने हो, त्यस्तो कारणले पनि छुट्छ भन्ने।
होइन होइन, ऊ होइन, त्यस्तो होइन नानी।
तपाईँको त्यसमा त्यो कारणै होइन?
ऊ आजभोलि ऊ सबै त्यो ऊ कुरा गर्दैछ नि त, यस्तो यस्तो भएर पो यो काइलीले छोडेको रहेछ भनेर सबै हल्ला भइसकेको छ।
ए अहिले चाहिँ छोड्नुको कारण त काइँलीले यस्तो पो रहेछ भनेपछि तपाईँको बुढा काइँला हो?
होइन, म चाहिँ काइली, अब ऊ चाहिँ कान्छा हो।
ए, तपाईँ चाहिँ काइँली बहिनी? अँ, कान्छा।
अनि पो यो काइलीले छोडेको रहेछ, उसको बुढा नानीहरू त्यत्रो त्यत्रो बुहारीले सकेपछि भन्नु।
अनि तपाईँको बुढा त अब के जागिर गर्नुहुन्थ्यो कि के छ, के थियो?
अब हेडमास्टर नि नानी, आजभोलि चाहिँ अर्काको बुढी हिँडाउँदैछ अरे, यहाँ कुरा गरिदिनुहुन्छ।
ए, फेरि अहिले अर्काको बुढी घुमाउँदैछ अरे? त्यो सूचना चाहिँ तपाईँलाई आइरहन्छ?
देखिरहेको हजुर।
त्यस्तो सूचना चाहिँ कहाँबाट पाउनुहुन्छ? अब जस्तै अब तपाईँले छोडेको 8 वर्ष भइसक्यो बुढो होइन, अनि बुढा कहाँ के गर्दैछ अझै चासो गरिराख्नुहुन्छ, माया लाग्छ?
अनि म त्यहाँ अनि त्यो होइन, ऊ चाहिँ चासो गर्दिनँ होइन म चाहिँ। ऊ त्यो अनि भतिजोहरू अनि कोठामा त्यो भाइहरू भतिजोहरू, अनि म त अब त भन्दिनँ तिमीहरू छोडेको मान्छे काकै त छोडेपछि किन मलाई ऊ काकी भन्छ भन्छु कि। त्यही तपाईँ यहाँ आएर बस्दा पनि हुन्थ्यो, एक्लै बस्नुहुन्छ भन्दैन थियो। म थुकेको थुक निल्दिनँ, म अब चाहेको छैन भन्नु।
ए अझै फेरि तपाईँको पहिलेको बुढोले अर्काको बुढी घुमाउँदैछ त्यसो भने।
घुमाउँदैछ अरे, अब कुन के गर्छ उसले।
यसो नि त उनीहरूले अब काकी त किन पनि भन्छ भने अब तपाईँबाट जाई जन्म नभएको भए पो त। अब त्यो जय जन्म भएको छ, तपाईँ नै आमा, अब उसको सम्बन्ध लाग्छ त्यो भाइहरूसँग होइन, दाजुभाइ भयो उनीहरू, अनि दाजुभाइको आमालाई अब काकी नभनेर त के भन्नुहोस् त।
अब पहिला अब खाइराखेको, खेताला हिँडिराखेको, फेरू खेलिराखेको त्यो भतिजोहरूसँग आइराख्नुहुन्छ नि मेरो कोठामा। तर अब चाहिँ आउँदैन होला, अब कोठा छोड्नु।
भनेपछि त तपाईँले त अब सङ्घर्षै सङ्घर्ष पो, दुःखै दुःख पो रहेछ त।
मैले त दुःख नगरेको होइन। उसको आमा कति बिरामी, 80 कति 70 80 अलिक 1-2 वर्ष नपुगी खस्नुभएको होला। मैले ऊ बोक्नु नसकेको पनि बोकेर उपचारमा चुलाचुली ल्याएको, तल बोकेर उकालो ल्याएको, तल पुऱ्याएको, यस्तै बुढो हुनुहुन्थ्यो नि त। तर सिङ्गोटे है, सिङ्गोटे नि डोकोमा बोक्थे।
सिङ्गोटे।
कति प्यारो गरेको नि। त्यहाँ जब उसको मम्मी खसेदेखि चाहिँ त्यस्तो भएको क्या नानी।
प्यारो गर्नुभयो। मम्मी खसेपछि चाहिँ त्यहाँदेखि चाहिँ व्यवहार बिग्रियो।
अनि किराँतमा पसेर त्यो मन्दिरमा त्यो ताम्लिङ योगमा गयौँ। केटीहरू त्यो इलामको केटीहरू आएको थियो, राम्री न राम्रीहरू भर्खरको,
तपाईँभन्दा पनि राम्रो थियो। अनि तपाईँ यस्तो राम्रो हुन्छ म किन छोड होला त्यस तपाईँको बुढाले भन्दैछु, तपाईँभन्दा पनि राम्री।
आफै कति राम्रो भर्खरैहरू थियो। खोइ कहाँबाट ल परेर त्यस्तो हुन थाल्यो
उनीहरू बोल्नु थालेछ भित्रभित्रै।
भित्री भित्री। म चाहिँ
अनि बोलेर आएपछि चाहिँ अनि तपाईँलाई एकदम के टर्चर गरिराख्ने कि
त्यतिखेर त के गर्नु भएन म
केही गर्नु भएन? जब तपाईँले थाहा पाउनुभयो अनि तपाईँले कुरा राख्नुभयो, त्यहाँदेखि चाहिँ झगडा सुरु भयो होला होइन?
त्यहाँदेखि अनि म यस्तो नानीहरूसँग यस्तो दुःख गर्छु। सुँगुर भैँसीहरू, अब सुँगुर भैँसी अब पहिला पनि सुँगुर म धेर पाल्थेँ नि त, त्यो चुलाचुली अलिक परतिर काठेपरमा तिनवटा चारवटा पाल्थेँ, पैकारी गर्थेँ। भैँसी थियो अनि दुहुना गाई थियो, बाख्रा माइतीबाटै किनेर लगेको बाउआमासँगबाटै। अनि त्यस्तो म गर्थेँ काम। ऊ चाहिँ स्कुल गयो, 9 बजे ठ्याक्कै खाना बनाइदिनु पर्ने, 5 बजे आइपुग्नुहुन्थ्यो, त्यतिखेर ठ्याक्कै बनाइदिनु पर्ने। अनि पछाडि पछाडि चाहिँ त्यस्तो किन मलाई कुट्नु थाल्यो भन्दा पो अनि हाम्रो जेठानी वल्लो घरको बडो ससुराको बुहारी साइलीले पो, ओइ कान्छी तेरो बुढालाई त्यत्तिकै कुट्दैन तँलाई, त्यो फल्नासँग छ अरे भन्थ्यो क्या चौबिसे नि।
ए